प्रेडिक्सन दिनुभन्दा अगाडि क्लबहरूको केही ब्याक स्टोरी सुन्नु है त। इन्टर मिलान चाहिँ कोभिड पछि अलमोस्ट ब्याङ्क्रप्ट भइसकेको क्लब हो कि, टाट पल्टिसकेको क्लब। अनरले क्लब चलाउनको लागि लोन लिनु पर्यो, पछि लोन तिर्न नसक्दाखेरि इन्ट्रेस्ट पनि तिर्न नसक्दा लोन लिएको क्यापिटलले क्लबलाई कब्जा गर्यो। क्लब सस्टेनेबल हुनको लागि आफ्नो बेस्ट प्लेयर सेल गर्नु पर्यो। लुकाकु, ओनाना त्यसको एक्जाम्पल हो। तै पनि दुईटा स्कुडेटो र एउटा च्याम्पियन्स लिग फाइनलमा पुग्यो र अर्को एउटा च्याम्पियन्स लिग फाइनल अहिले छ। नेक्स्ट क्लब हो प्यारिस सेन्ट जर्मन, PSG। 2011मा कटारी फाउन्डेसनले टेक ओभर गरेपछि रियल म्याड्रिडको जस्तै ग्यालेक्टिकको साइनिङवाला मोडल फलो गरेको थियो कि, तर अनफर्चुनेटली त्यो मोडलले काम गरेन, किनभने पैसा त अनलिमिटेड छ तर सही मार्गदर्शन दिने राम्रा मान्छेहरू यो क्लबमा थिएनन्। अनि आउँछन् लुइस क्याम्पोस स्पोर्टिङ डिरेक्टर र Luis Enrique manager. Messi, Neymar, एम्बापेबाट move on भएर यो क्लबले चाहिँ अहिले चाहिँ क्लबलाई चाहिने एक्चुअल सेन्सिबल साइनिङहरू गरेर च्याम्पियन्स लिग फाइनलमा पुगेको छ र अन the वेमा चारवटा प्रिमियर लिग क्लबलाई हराएको छ। डेम्बेले एकदम आगो फर्ममा छ। म चाहिँ इन्टर मिलान फेरि पनि एउटा बिग मनी क्लब जुन चाहिँ स्टेट ओन्ड क्लबबाट भिक्टिम भएको हेर्न चाहन्छु। इन्टर मिलानको एउटा इन्कम्प्लिट स्टोरी पनि छ धेरै लामो समयदेखिबाट, अनि इन्टर मिलानले जित्यो भने इटालियन फुटबललाई पनि ठुलो टेवा पुऱ्याउँछ। त्यही भएर म इन्टर मिलानको पक्षमा चाहिँ इन्टर मिलानले जितोस् भन्ने चाहन्छु।